एसाव गयो अनि एसावलाई भन्छ, तँ को होस्? म एसाव हो। तेरो भाइले अघिल्लो आशिष लिएर गइसक्यो। किन एसावको त्यो परिणाम भयो भन्दाखेरि एसावले आफ्नो ज्येष्ठ अधिकार पहिले नै बेचिसकेको थियो। यहाँ खुसी हुनुहुन्छ? हामी 2-3 दिन अगाडि मात्रै यहाँनिर परमेश्वरको जन्म उत्सवमा हामी रमायौँ र रमाउनु पनि पर्छ र धेरै कुराहरू सिक्यौँ हामीले त्यतिखेर। र म यहाँलाई के भन्न चाहन्छु भने हामी त्यो दिन रमायौँ नि होइन, खुसी भयौँ नि, तर यो खुसी चाहिँ कहिले पनि नहराउनुहोस्।
रमाइलो। Yes.
यो खुसी, यो हर्षोल्लास, यो उमङ्ग तपाईँको जीवनबाट कहिले पनि नहराउनुहोस्। तपाईँलाई दुःखले, कष्टले, रोदनले, आँसुले, पीडाले, कुनै कुराले चाहिँ यो खुसी तपाईँहरूको जीवनबाट नलुटियोस्, म यही कामना गर्न चाहन्छु। ओके, परमेश्वर धन्यवाद भएको होस्। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अब म ढिलो नगरी वचनतिर जान चाहन्छु। ज्येष्ठ अधिकार जोगाइराखौँ। म धेरै भूमिका बाँध्दिनँ प्रिय मित्रहरू। हामीले जसले ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ हामी जेठा हौँ।
Yes.
जसले ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ सबै ज्येष्ठ हुन्, जेठा हुन्। र तपाईँ र मैले जेठा भएको कारणले गर्दाखेरि, सबभन्दा पहिले ख्रीष्ट येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि हामीलाई एउटा अधिकार छ। त्यो अधिकार चाहिँ तपाईँ र मैले अब जोगाइराख्नुपर्छ। जब त्यो अधिकार हामीले जोगाउँदैनौँ, हामी अन्तमा रुन पर्छ, अन्तमा हामी दारा किन्नुपर्छ, किन मैले यसरी गल्ती गरेँ, किन मैले मेरो अधिकारलाई मैले यथावत राख्न सकिनँ होइन भनेर दारा किन्नुपर्छ। त्यसैले गर्दाखेरि ज्येष्ठ अधिकारलाई चाहिँ अब जोगाउने बेला आएको छ।
Hallelujah.
विशेष गरी यहाँ सबैलाई 2025को शुभकामना पनि दिन चाहन्छु। ज्येष्ठ अधिकार, आज म ज्येष्ठ अधिकारको बारेमा बोल्न गइराखेको छु। अघि नै वचनको निम्ति प्रार्थना भइसकेको छ, बहिनीलाई धेरै धन्यवाद। ज्येष्ठ भनेको चाहिँ कानुनले दिएको एउटा कानुन बमोजिमको एउटा अधिकार हो। जब हामी बुवा छौँ, हाम्रो सेक पछि हाम्रो जेठा छोरा बुवाको अधिकारमा जेठा छोरा पुग्दछ। त्यसरी माइलो, साइलो, काइलो हुँदै जाँदछ। कुनै पनि देशमा एकजना राजाले राज्य गर्दछ, राजाको सेक पछि या देहान्त पछि अथवा उहाँको मृत्युपछि अथवा उहाँको जीवनपछि चाहिँ राजाको जेठो छोराले त्यो शासन चाहिँ सम्हाल्नुपर्छ। स्वत जेठोकोमा त्यो शासन चलाउने हक र अधिकार जाँदछ। त्यसैले गर्दाखेरि तपाईँ र मैले ख्रीष्ट येशूमा पहिलोचोटि विश्वास गरेका छौँ। कसैले परिवारमा, समाजमा होइन, कसैले एउटा समूहमा पहिलोचोटि विश्वास गरेको कारणले गर्दाखेरि तपाईँ हामी सबै ज्येष्ठ हौँ, जेठा हौँ। र जेठामा हुनुपर्ने अधिकार र त्यो अधिकारलाई कसरी हामीले संरक्षण गर्ने भन्ने बारेमा बोल्न गइराखेको छु। साथै यदि हामीले अधिकारलाई चाहिँ हनन गरी पठायौँ, अधिकारलाई हेला गरी पठायौँ, अधिकारलाई हामीले चाहिँ सम्झौता गरी पठायौँ भने त्यसको परिणाम के हुन्छ भन्ने बारेमा बताउनेछु। त्यसै गर्दाखेरि हामी कसरी सजग हुने भन्ने बारेमा पनि हामी बताउनेछु, म बताउनेछु है। त्यसै गर्दाखेरि यसगरी उत्पत्ति 25:29-31 सम्म हामी हेर्नेछौँ। तपाईँले यही स्लाइडमा हेर्नुहोस्, म पढेँ। एकपल्ट याकुबले सुरुवा पकाइराखेको बेलामा एसाव मैदानबाट आए। उनलाई भोकले भाउन्न छुटेको थियो। एसावले याकुबलाई भने, मलाई त्यो रातो सुरुवा अलिकता खान देऊ, मलाई भोकले भाउन्न छुटेको छ। यसकारण उनलाई एदोम पनि भनिन्थ्यो। याकुबले भने, पहिले मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस्। अब भाउन्न भनेको चाहिँ, भोकले भाउन्न भनेको चाहिँ के भने नि, एकदमै छटपटी, अब चाहिँ म केही नखाइकन चाहिँ म बाँच्नै सक्दिनँ भन्ने खालको कुरा, एकदमै बेसी भोक लागेको, भाउन्न छुटेको छ। एसाव चाहिँ मैदानमा गएर शिकार खेल्ने मान्छे थियो। अनि याकुब चाहिँ कोठामा बसेर एउटा के भन्छ, एउटा सिधा मान्छे जस्तो याकुब चाहिँ है। अनि त्यसरी मैदानबाट भोकाएर आउँदाखेरि उसले चाहिँ सुरुवा माग्यो। याकुब चाहिँ अलिकति उसको जीवनमा चाहिँ परमेश्वरले अधिकार चलाउनुपर्छ, अधिकार चाहिँ बोकेर हिँड्नुपर्छ भन्ने खालको परमेश्वरको योजना भएको कारणले गर्दाखेरि याकुब चाहिँ आमा रेबेकाको गर्भमा हुँदाखेरि उनीहरू चाहिँ बेसरी लडाइँ गर्थे अरे क्या। आमा दिदीबहिनीहरूलाई त्यो कति कष्ट भयो होला होइन, त्यतिखेर उहाँको आमालाई पुरै गर्भमा लडाइँ गर्थे अरे। अनि के हो वास्तवमा भनेर प्रार्थना गर्दाखेरि तिम्रो कोखमा चाहिँ दुईवटा जाति छ भनेर परमेश्वर भन्नुभयो होइन। अनि पछि जब एसाव र याकुब जन्मिँदाखेरि नि याकुब सायद याकुबले सोच्यो होला म पहिले जान्छु, एसावले सोच्यो होला म पहिले, अनि पछिबाट एसाव पहिले जन्म्यो, अनि एसावको कुजामा बोकेर याकुब आउँदैछ पछि पछि, त्यस्तो खालको होइन। त्यसै गर्दाखेरि पछि यी सबै शासन पनि याकुबको हातमा जाँदछ, किनभने मलाई लाग्छ परमेश्वरको योजना त्यो थियो होला। तर यहाँ एउटा विशेष कुरा के छ भने जब एसाव जङ्गलदेखि आयो अनि उसले भोक लागिराखेको थियो, अनि याकुब चाहिँ दालको सुरुवा सुप जस्तो पकाउँदै थियो, अनि एसावले भन्छ ल मलाई त एकदमै भोक लाग्यो, मलाई चाहिँ के त्यो दे र म खान्छु र भोक मेटाउँछु होइन भनेर भन्दैछ। त्यसै गर्दाखेरि यहाँ मैले पद एकमा मैले राख्न चाहेँ, पोइन्ट एकमा, कुनै कुराको लोभ र भोकमा परी आफ्नो अधिकार नगुमाउन। विशेष कुरा के छ भने प्रिय मित्रहरू, हामी कहिलेकाहीँ सम्झौता गर्छौँ अनि हाम्रो अधिकारलाई हामी गुमाइ पठाउँछौँ। तपाईँ र म चाहिँ ख्रीष्ट येशूको गवाही बोक्नको निम्ति, ख्रीष्ट येशूको नामलाई चाहिँ संसारको पल्लो छेउसम्म पुर्याउनुको निम्ति, ख्रीष्ट येशूको मुक्तिलाई बोकेर हिँड्नको निम्ति तपाईँ र म चाहिँ ख्रीष्ट येशूलाई विश्वास गरेको र उहाँको सन्तान भएको। तर तपाईँ र मैले रमाइलोको कारणले हाम्रो ज्येष्ठ अधिकार गुमाइ पठाउँछौँ होइन। कतिखेर हामी एक अर्कासँग झगडा पर्छौँ अनि हामी दुष्टता गरेर चाहिँ हाम्रो अधिकारलाई गुमाइ पठाउँछौँ। दुष्टता गर्नु, बेमेल गर्नु चाहिँ परमेश्वरको नजरमा त्यो पाप हो, अनि हामी त्यो हाम्रो ज्येष्ठ अधिकारलाई गुमाइ पठाउँछौँ। अनि हामी चाहिँ एकले अर्कालाई मन पराउने कारणले गर्दाखेरि हाम्रो स्थिति परिस्थितिलाई नबुझेर, म को हुँ भन्ने कुरा नबुझेर चाहिँ हाम्रो ज्येष्ठ अधिकारलाई, हाम्रो ज्येष्ठतालाई हामी गुमाइ पठाउँछौँ, साथी पठाउँछौँ। अनि त्यसले गर्दाखेरि अनि हामी कमजोर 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 हुँदै जाँदछौँ। त्यसैले गर्दाखेरि एसावले के गर्दैछ, एउटा सुरुवामा चाहिँ आफ्नो अधिकार बेच्दैछ। त्यसले गर्दाखेरि यर्मिया 1:10 हामी हेऱ्यौँ भने, यर्मिया 1:10 हामीले हेऱ्यौँ भने त्यहाँनिर चाहिँ परमेश्वर हामीलाई यस्तो अधिकार दिनुभएको छ कि हेर, उखेल्न र भत्काउन, नाश गर्न र भत्ताभुङ्ग पार्न, निर्माण गर्न रोप्न म आज तँलाई जाति जाति र राज्य राज्यमाथि नियुक्ति गर्दछु। तपाईँ र म प्रिय मित्रहरू, तपाईँ र म साधारण व्यक्ति होइन, तपाईँ र म एकदम असाधारण व्यक्ति हो। तपाईँले आफूलाई के सम्झिँदै हुनुहुन्छ? आज म हाम्रो हिजो बेलुका किचनमा हाम्रो साथीहरूसँग म कुरा गर्दै थिएँ, अनि मेरो साथीहरूले मधेसमा जग्गाको कुराहरू गर्दै हुनुहुन्थ्यो, अनि बिल्डिङमा तला थुक्ने कुराहरू गर्दै थियो। अनि त्यसो गर्दै गर्दाखेरि मसँग त त्यो केही पनि थिएन। अनि मैले भन्दै थिएँ, प्रिय मित्रहरू, म एकदमै खुसी छु, हजुरहरूले त भत्किने नाश हुने कुरा जोड्दै हुनुहुन्छ, तर मैले कहिले नभत्किने कहिले नाश हुने कुरा जोड्दैछु, त्यसमा म खुसी छु भनेर मैले भने। त्यसले गर्दाखेरि तपाईँ र म साधारण व्यक्ति होइन, एकदम असाधारण व्यक्ति हो परमेश्वरमा। हेर, उखेल्न र भत्काउन, नाश गर्न र भत्ताभुङ्ग पार्न, समस्याहरू पापहरू उखेल्न, समस्याहरू भत्काउन, अनि पापहरू नाश गर्न होइन, अनि कुरीति कुसंस्कारहरूलाई चाहिँ भत्ताभुङ्ग पारेर असल कुराहरू निर्माण गर्न, असल कुरा रोप्नको निम्ति तपाईँ र मलाई परमेश्वरले यस समाजमा, यस धरतीमा, यस ठाउँमा नियुक्ति गर्नुभएको र जन्म दिनुभएको हो। त्यसै तपाईँले आफूलाई कसरी हेर्दै हुनुहुन्छ? तपाईँ जाँदै गर्दाखेरि, तपाईँ कसैसँग बोल्दै गर्दाखेरि, कसैसँग माया प्रेम गाँच्दै गर्दाखेरि तपाईँले आफूलाई कसरी पढ्नु भएको छ? म को हुँ भनेर सबभन्दा पहिले आफूलाई निहाल्नुहोस्। म त सर्वशक्तिमान परमेश्वरको एउटा के हो, अख्तियार बोक्ने मान्छे।
Yes.
मैले चाहिँ के सम्झौता गर्नु हुँदैन। मैले सानोतिनो रमाइलोमा, सानोतिनो कुरामा सम्झौता गरेर मैले परमेश्वरको शक्तिलाई, परमेश्वरको प्रेमलाई, परमेश्वरको मायालाई मैले गुमाउनु हुँदैन भनेर तपाईँले आफूलाई सोच्नुहुन्छ कि सोच्नुहुन्न? त्यसैले गर्दाखेरि जब जब एसावले एक कचौरा सुरुवासँग आफ्नो अधिकार बेचे नि, एसावको के गति भएको छ थाहा छ? पाउनुपर्ने आशिष पनि उसले पाएको छैन। जब तपाईँ एकचोटि चुक्नुहुन्छ नि, फेरि प्रिय मित्रहरू त्यो ठाउँमा तपाईँ त्यत्तिकै रफ्तारमा तपाईँ पुग्नुहुन्न। जुन ठाउँ स्थानमा तपाईँले परमेश्वर राख्नु भएको छ, जब जब त्यो स्थानबाट तपाईँ खस्नुहुन्छ नि, फेरि त्यो स्थानमा तपाईँ आइपुग्नुहुन्न। परमेश्वरले अलिक तल स्थानमा राखिदिनुहुन्छ, किनभने त्यो स्तर तपाईँले सम्हाल्न सक्नु भएन, त्यो स्तरमा तपाईँ टिक्न सक्नु भएन। त्यसैले गर्दाखेरि अब प्रिय मित्रहरू, हामी साधारण व्यक्ति होइन, असाधारण व्यक्ति हौँ। अब त म भन्छु, अब तपाईँले खराब कुराहरू उखेल्न थाल्नुहोस्, पापका कुराहरू भत्काउन थाल्नुहोस्।
Amen.
तपाईँको जीवनमा भएका विकृतिका कुराहरू, विसङ्गतिका कुराहरूलाई भत्ता भुङ्ग लथालिङ्ग पार्न सुरु गर्नुहोस् र के गर्नुहोस्, त्यसमा असल कुरा निर्माण गर्नुहोस्, असल कुराहरू रोप्न थाल्नुहोस्। अनि तपाईँको जीवन सदाबहार फुल्नेछ, सदाबहार फल्नेछ। अनि तपाईँलाई कसैले भन्नेछ उहाँको जीवन सदाबहार छ, जसमा परमेश्वरको महिमा बगेको छ, जसमा परमेश्वरको आशिष बगेको छ, त्यो तरिकाले तपाईँलाई अरूले हेर्न सक्नेछन्। त्यसैले गर्दाखेरि आफ्नो अधिकारलाई, आफ्नो ज्येष्ठ अधिकारलाई जोगाइराख्नुहोस् म भन्न चाहन्छु। ओके, हामी नम्बर 2 पद 23 अनुसार हामी हेरौँ। पद 32 अनुसार आफ्नो अधिकारलाई कमजोर नठान्नु, किनभने एसावले के भन्दै थियो, त्यो ज्येष्ठ अधिकार मेरो लागि के काम, के काम। त्यसैले एसावले जस्तै कतिजनाले तपाईँले आफ्नो ज्येष्ठ अधिकार, तपाईँले ज्येष्ठ अधिकार, पहिलो कुरा तपाईँले ज्येष्ठ अधिकारलाई बुझ्नुहोस् र ज्येष्ठ अधिकारलाई कायम राख्नुहोस्। उत्पत्ति 25:32 एसावले भने, म त मर्नै आँटेँ नि त, म भोकले मर्नै आँटेँ, अब मलाई त्यो ज्येष्ठ अधिकारको के काम? भोकले मर्नै आँटे, अब ज्येष्ठ अधिकार के काम? उसले त आफ्नो भोकसँग आफ्नो ज्येष्ठ अधिकार, सबभन्दा शक्तिशाली, सबभन्दा ठुलो अख्तियारलाई उसले के गर्दैछ, गुमाउँदैछ। यस संसारमा कतिजना अगुवाहरूले, क्रिस्चियन अगुवाहरूले, कतिजना क्रिस्चियन विश्वासीले, कतिजना वर्सिप लिडरहरूले होइन, एउटा तृष्णामा, यौन तृष्णामा आफ्नो ज्येष्ठ अधिकार गुमाएको छ, अनि लोभमा आफ्नो ज्येष्ठ अधिकार गुमाएको छ। कतिजना पास्टरहरूले चर्चमा आउने भेला कति त्यो आय स्रोतहरूलाई चाहिँ आफूले के गरेको छ, त्यसलाई सिध्याएको छ, आफ्नो ज्येष्ठ अधिकार त्यसरी गुमाएको छ। त्यसले गर्दाखेरि प्रिय मित्रहरू, त्यो कुरालाई चाहिँ राम्रो याद गर्नुहोस्। जब तपाईँको जीवनबाट त्यो खोसिन्छ अनि फेरि तपाईँको हातमा त्यो आउन निकै गाह्रो पर्छ र आउन सक्दैन। त्यसैले गर्दाखेरि आफ्नो ज्येष्ठ अधिकारलाई कमजोर कहिल्यै नठान्नुहोस् है, कहिले नठान्नुहोस्। हामी यशैया 22:22 र 23 हामीले अलिकति हेर्छौँ। यहाँ चाहिँ अधिकार दाउदको घरानाको साँचो र त्यसको काँधमा राख्नेछु। त्यस भनेको आज तपाईँ र म हो। त्यस भनेको चाहिँ त्यसले जे खोल्दछ त्यो कसैले बन्द गर्ने छैन र त्यसले जे बन्द गर्छ कसैले त्यो खोल्न सक्दैन। प्रिय मित्रहरू, विशेष कुरा के छ भने तपाईँले सत्य खोल्नुहुन्छ त्यो कसैले बन्द गर्न सक्दैन, तर तपाईँले असत्य खोल्नुभयो भने फेरि त्यो कसैले बन्द गर्न सक्दैन। त्यसले गर्दाखेरि तपाईँको जीवनमा तपाईँले असत्य खोल्दै हुनुहुन्छ भने तपाईँ सकिँदै हुनुहुन्छ, तर सत्य खोल्दै हुनुहुन्छ भने त्यो सत्य कुरा कसैले बन्द गर्न सक्दैन। तपाईँले असल कुरा खोल्दै हुनुहुन्छ त्यो कसैले बन्द गर्न सक्दैन। तपाईँले खुसीको कुरा, सफलताको कुरा, विजयको कुरा खोल्दै गर्दै हुनुहुन्छ भने त्यो कसैले त्यसलाई समाप्त गर्न सक्दैन। तर तपाईँले खराब कुरा, खराब कुरा, खराब सोच विचारहरू अनि चाहिँ असफलताका कुराहरू, कमजोरका कुराहरू अनि चिन्ता फिक्रका कुराहरू तपाईँ खोल्दै हुनुहुन्छ भने कसैले खोल्न सक्दैन, बन्द गर्न सक्दैन। तपाईँले मात्र बन्द गर्न सक्नुहुन्छ। तपाईँ पश्चाताप गर्नु पर्यो, अगाडि बढ्नु पर्यो। त्यसै तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यो जिम्मेवारी राखिदिनु भएको छ कि खोल्ने, बन्द गर्ने, असल कुरालाई खोल्ने, खराब कुरालाई बन्द गर्ने कुराहरू चाहिँ परमेश्वर राखिदिनु भएको छ। त्यसै म त्यसलाई बलियो ठाउँमा किला चाहिँ गाड्नेछु, बलियो ठाउँमा किला चाहिँ गाड्नेछु। जो व्यक्तिले असल कुरा खोल्दछ, जो व्यक्तिले विजयको कुराहरू, सत्यताको कुराहरू खोल्दछ, त्यो कुरालाई घोषणा गर्दछ, शान्ति र आनन्दको कुरालाई घोषणा गर्दछ, त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? असल किला चाहिँ गाड्नेछु। असल किला, त्यो किलाले के गर्छ? जस्तो सुकै बैमानी गोरुलाई पनि थाम्ने काम गर्छ, जस्तो सुकै खतरनाक राँगालाई पनि त्यो किलाले थाम्ने काम गर्छ। त्यो किला चाहिँ गाड्नेछु अनि आफ्नो बुवाको घरको निम्ति एउटा सम्मानको आसन। हालेलुया। आज परमेश्वरले तपाईँलाई असल किला, बलियो किला अनि के सम्मानको आसन, एउटा सम्मानको आसन बनाउँदै हुनुहुन्छ। तपाईँ बन्न तयार हुनुहुन्छ? सबैले आमेन भन्नुहोस्। हामी परमेश्वरको राज्यको निम्ति यसो असल किला हुन जरुरी छ। परमेश्वरको राज्यको निम्ति एउटा सम्मानको ठाउँ बन्न जरुरी छ। परमेश्वरले भन्नुहुन्छ, म चाहिँ मेरो मन्दिर चाहिँ तिमीहरू हो, तिमीहरूको हृदय हो, त्यो हृदयमा चाहिँ म बस्नेछु। त्यसैले परमेश्वर भन्दै हुनुहुन्छ सम्मानको आसन, सम्मान भनेको इज्जतको आसन भनेको बस्ने ठाउँ। तपाईँलाई परमेश्वरले आज एउटा दर्बिलो बलियो किला र एउटा सम्मान पाउन सक्ने आसन चाहिँ परमेश्वरले बनाउँदै हुनुहुन्छ। हालेलुया, आमेन। त्यो आसन बन्न चाहनुहुन्छ? आमेन। त्यो किल्ला बन्न चाहनुहुन्छ? आमेन। आजदेखि प्रण गर्नुहोस्, तपाईँको जीवनमा तपाईँले कोसँग कुन कुरासँग सम्झौता गर्दै हुनुहुन्छ, कुन कुरासँग तपाईँले आफ्नो ज्येष्ठ अधिकार सार्दै हुनुहुन्छ, त्यो कुराबाट तपाईँ फर्किनुहोस् र परमेश्वरको गरिलो किल्ला बन्नुहोस् र परमेश्वरको सम्मानको आसन बन्नुहोस्। हालेलुया। यो कुरा तपाईँलाई भन्न चाहन्छु। ओके, र हामीले पद 3मा पद 33 र 34मा हेऱ्यो भने ज्येष्ठ अधिकार बेचिसके एसावले। सुरुवा दियो, उसले भन्दैछ याकुबले, ठिकै छ, पहिले बाचा गर्नुहोस्, प्रण गर्नुहोस्, अनि म दिन्छु। ठिकै छ, लैजा। त्यसले एक कचौरा सुरुवामा चाहिँ के गरे, आफ्नो अधिकार बेचे, आफ्नो ज्येष्ठ अधिकार बेचे। अब म तपाईँलाई ज्येष्ठ अधिकार बेच्दाखेरिको एसावको परिणाम म तपाईँलाई अन्तमा सुनाउँछु। अब अहिले म तपाईँलाई ज्येष्ठ अधिकार खोसिँदाको परिणामबारे म तपाईँलाई बताउँछु। ज्येष्ठ अधिकार खोसिँदाखेरिको परिणाम। ओके, ज्येष्ठ अधिकार खोसिँदाको परिणाम हामी आदम र हव्वाको जीवनलाई अलिकति हामी हेर्नेछौँ। आदरणीय पास्टर दाजु, आदम र हव्वाको जीवनलाई अलिकति हामी हेर्नेछौँ। यो चाहिँ हामी उत्पत्ति 3:23 र 24 हामी देख्नेछौँ है। यसकारण जुन भूमिबाट उनी बनाइएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई आदमको बगैँचाबाट निकालिदिनु भयो। आदम र हव्वाले बगैँचाबाट निकालिनुभन्दा पहिले उनीहरूले खेती किसान गर्नु पर्थेन रहेछ है। उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले आदमका बगैँचाको पूर्वपट्टि करूबहरू चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनु भयो। अब हेर्नुहोस्, परमेश्वर दिनुभएको अधिकार के थियो? यो बगैँचामा रमाउनु, खानु, एस गर्नु, आराम गर्नु, न त बाली लाउनुपर्छ न कटनी लाउनुपर्छ, फलेको छ खानु, बस आराम गर्नु र हेरचाह गर्नु। परमेश्वर दिनुभएको अधिकार त्यो हो नि त, ज्येष्ठ अधिकार। तर हव्वाले के गरी पठाए? सर्पको कुरा सुन्यो र सर्पसँग सम्झौता गर्यो र फलको लागि उसले के गर्यो? मिठासको लागि सम्झौता तोड्यो, आफ्नो ज्येष्ठ अधिकार शैतानलाई बेच्यो। र एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने, जब तपाईँसँग कति कुराहरू असल कुराहरू छ र कति कुरा तपाईँले कसैसँग बोल्दाखेरि कति कुरा तपाईँले भन्नु हुँदैन। जब शैतानले यो कुरा थाहा पाउँछ, तपाईँले सजिलो लडाउन सक्छ। त्यसै कतिजना मान्छेहरू धेरै बोल्छन्, धेरै बोली पठाउने मान्छेहरूले आफ्नो गोप्य कुरा पनि खोली पठाउँछ अनि गोप्य कुरा खोलेपछि हार हुन्छ। जब तपाईँ लडाइँमा जाँदै हुनुहुन्छ, तपाईँसँग अत्याधुनिक हतियार छ तर दुईवटा मात्रै गोली छ, अनि तपाईँले अचानक दुश्मनलाई भन्नुभयो मेरो हतियार त छ तर गोली दुईवटा मात्रै, तपाईँ हारिसक्नुभयो। शैतानलाई थाहा भयो उसँग गोली छैन, धेरै छैन, त्यसरी नै तपाईँलाई बोटुङटुङ पारिहाल्छ। त्यसै गर्दाखेरि तपाईँको कमजोरी नि, कुनै पनि कुरामा आफ्नो कमजोरी तपाईँले बाहिर निकाल्नु हुँदैन। हव्वाले के भन्दैछ? नखानु भनेको छ, खायो भने मर्छ भनेको छ। तर सर्प के भन्दैछ? खाऊ तर परमेश्वर जस्तो हुन्छ भन्दैछ, हैन? त्यसले गर्दाखेरि हव्वाले आफ्नो ज्येष्ठ अधिकार फलसँग सम्झौता गरेर उसले बेची पठायो। त्यसको परिणाम के भयो प्रिय मित्रहरू? त्यसको परिणाम बगैँचाबाट निकालिनु पर्यो। पहिले खेती नगरी खानु पर्थ्यो, पछि नबगाई खानु पाउँथ्यो। पछि के भयो? खेती गर्नु पर्यो, पसिना बगाउनु पर्यो। त्यहाँ वचनमा लेखेको छ, अब पसिना नबगाइकन तैँले चाहिँ कमाई खाने छैनस्। त्यस पछाडि त्यहाँबाट निकालियो। हेर्नुहोस्, उनीहरू रुँदै गए अनि त्यो बगैँचाको वरिपरि करूबहरू राखे अनि ज्वालामय तरवारहरू राखे। फेरि उनीहरू त्यहाँ आउनु पाए? पाएन। त्यसैले प्रिय मित्रहरू, तपाईँले आफ्नो ज्येष्ठ अधिकारलाई के गर्दै हुनुहुन्छ? यदि ज्येष्ठ अधिकारलाई तपाईँले सम्झौता गरी पठाउनु भयो भने तपाईँ फेरि त्यो आशिषको ठाउँमा आउन पाउनुहुन्न। तपाईँले ठुलो आशिष गुमाउँदै हुनुहुन्छ, तपाईँको जीवनमा ठुलो आशिष गुमाउँदै हुनुहुन्छ, ठुलो सफलता, ठुलो विजय तपाईँले आफ्नो जीवनबाट गुमाउँदै हुनुहुन्छ। त्यसैले गर्दाखेरि आफ्नो ज्येष्ठ अधिकारलाई सानो कुराबाट सम्झौता नगर्नुहोस्। कसैले भन्ला यो गर्नु हुँदैन, कसैले भन्ला यो गर्नुहुन्छ। तपाईँ कसैको कुरामा नराख्नुहोस्। तपाईँसँग परमेश्वरको प्रेम पत्र छ। बाइबलमा खोज्नुहोस्, फलानाले यो भन्दैछ, खोज्नुहोस् बाइबलमा। अनि त्यस पछाडि हो भनेर तपाईँ ढुक्क हुनुहोस् है। म तपाईँलाई यो कुरा भन्न चाहन्छु। त्यसले गर्दाखेरि आदम र हव्वा बगैँचाबाट निकालिनु पर्यो अनि उनीहरूले दुःख गर्नु पर्यो, पसिना बगाउनु पर्यो। त्यसैको परिणाम आज तपाईँले मैले पनि भोग्दैछौँ। र बाइबलले भन्दछ यदि तिमीले पाप गर्यो भने 7 पुस्तासम्म चाहिँ तिमीबाट श्राप बगेर जानेछ। तर तिमीले परमेश्वरको आज्ञाकारिता मानेर अगाडि बढ्दै गयौ, जस्तो सुकै दुःख कष्टलाई सम्हाल्दै गयौ र अगाडि बढ्यो भने 1000 पुस्तासम्म आशिषको स्रोत हुनेछ। तपाईँ निर्णय गर्नुहोस्, तपाईँ 7 पुस्तासम्म श्रापको स्रोत बन्ने कि 1000 पुस्तासम्म आशिषको स्रोत बन्ने? त्यो निर्णय तपाईँको र तपाईँले त्यो जेष्ठ अधिकार जोगाइराख्ने निर्णय तपाईँको। त्यसले गर्दाखेरि हामी जेष्ठ अधिकार अरूलाई बेचेर गल्ती गर्ने काम हामी नगरौँ। अब खमा हामी न्यायकर्तातिर जाउँ। खमा न्यायकर्ता 16:21 16:16 चाहिँ सिम्सनले आफ्नो गोप्य कुराहरू दलिलालाई बताएर आफू कमजोर भएको कुराहरू देख्न सक्छौँ। आफ्नो अधिकारमा भएको गोप्य कुरा दलिलालाई बताएपछि शक्तिहीन भएको र पलिस्तीहरूले आँखा निकालिदिएको र अन्धो भएको। सिम्सन यति शक्तिशाली व्यक्ति थियो। न्यायकर्ता कसले पढ्नु भएको छ? हालेलुया। न्यायकर्तामा हामीले 14तिर 15तिर हेऱ्यो भने एकचोटि सिम्सनले एउटा पलिस्ती केटी देख्यो अनि उसले गएर आफ्नो आमाबाउलाई भने म उसलाई बिहा गर्छु। त्यस पछाडि उसको आमाबाबु अनि सिम्सन केटी हेर्न जाँदाखेरि एउटा दाखको बोटमा पुग्यो, बगैँचामा पुग्यो। त्यहाँ पुग्ने बित्तिकै एउटा सिंहले आक्रमण गर्यो। अनि सिम्सनले चाहिँ त्यतिखेर भनेको छ झट्टै पवित्र आत्मा आउनुभयो। अनि सिम्सनले चाहिँ त्यो सिंहलाई चाहिँ सानो पाठालाई जस्तो च्यापचुप पारेर फ्याँकिदियो। अनि गयो केटीसेटी हेऱ्यो अनि फर्क्यो। अनि पछि फेरि के हुँदैछ अब केटी माग्ने ठाउँ भनेर पछि जाँदै गर्दाखेरि अनि उसले त्यो सिंह फ्यालेको सिनोतिर जान मन लाग्यो। अनि त्यो जाँदाखेरि त त्यो सिनोमा त माउरीले चाका लाएछ, मह लगाएछ। अनि उसले मह निकाल्यो, उसले पनि खायो अनि आफ्नो आमा बाबुलाई पनि दियो। अनि पछि त्यो केटीलाई बिहा गर्ने बेलामा एउटा अर्को राखेको छ, खानेबाट खानेकुरा निस्क्यो, बलियोबाट गुलियो निस्क्यो भन्ने एउटा अर्को राखेको छ है, तपाईँहरूले पढ्नु भएको छ। अनि त्यो उसको हुनेवाला श्रीमतीको माइती पक्षले चाहिँ त्यो अर्को फुकाउन सकेन। अनि पछि श्रीमतीको कारणले गर्दाखेरि उसले त्यो अर्को भनिदिनु पर्यो, बलियोबाट गुलियो निस्क्यो, सिंहभन्दा बलियो के हुन्छ, महभन्दा गुलियो के हुन्छ, अनि त्यसको अर्को चाहिँ। अनि त्यो कारणले रिसाएर सिम्सनले फेरि एक दिन पलिस्तीहरूलाई बदला लिन्छु भनेर 300वटा स्याललाई पुच्छर बाँधिदियो। अनि त्यो पुच्छरको जोडीमा चाहिँ राँगो सल्काइदियो अनि पलिस्तीहरूको बाली नालीतिर छोडिदियो। 300वटा स्याललाई पक्रिने कस्तो होला? अनि सबै पलिस्तीहरूको सबै त्यो बाली नाली नाश गयो।
सब साफ गरिदियो।
एउटा गधाको दाराले चाहिँ 1000जना मारेको छ कि कति भनेको छ होइन है। अनि चाहिँ सिम्सोनमा चाहिँ जब पवित्र आत्माको शक्ति आएपछि उसले सहरको मूल ढोकामा गरङरङ पारेर ठेलेर लगेको छ। त्यस्तो व्यक्ति सुन्नुहोस् है, त्यस्तो शक्तिशाली व्यक्ति हेर्नु, पलिस्तीहरूले डोरीले उसलाई बान्थ्यो, तर जब पवित्र आत्माको शक्ति आउँथ्यो त्यो डोरीहरू छ नि, बरु हामीले त्यो चाउमिनको डोरीलाई छिनाउन सक्दैन होला, त्यति सजिलो छिनाइदिन्थ्यो। त्यस्तो शक्तिशाली व्यक्ति हेर्नुहोस् है सिम्सन है। तर पलिस्तीहरूले एउटा पोलिसी गरे, एउटा दलिला भन्ने नकारात्मक काम गर्ने स्त्रीलाई चलाए। अनि दलिला चाहिँ सिम्सनको नजिक नजिक हुँदै सिम्सनलाई चाहिँ दलिलाले आफ्नो प्रेम जालमा फसायो है। छोरा मान्छेहरू, युवा भाइहरू सुन्दै गर्नुहोस् है, कतिजना बुवाहरू पनि सुन्दै गर्नुहोस्, किनभने बुवाहरू पनि कति मायाजालमा अल्झेर आफ्नो परिवारहरूलाई लथालिङ्ग भताभुङ्ग बनाएका छन्। अनि यो मान्छेको चाहिँ शिरमा नि, यो मान्छेको के चाहिँ थियो भने उसको ज्येष्ठ अधिकार शिरमा चाहिँ हेर्नुहोस्, स्याललाई चाहिँ यसरी पुच्छर बाँधेर है छोडिदियो। 300वटा स्याललाई पक्रिने अब सामान्य मान्छे हो र? होइन नि। अब हेर्नुहोस् है, किन सिम्सन यति दह्रो थियो, तपाईँ कल्पना गर्न सक्नुहुन्छ किन सिम्सन यति दह्रो थियो भने चाहिँ उसले परमेश्वरबाट पाएको ज्येष्ठ अधिकारलाई, परमेश्वरबाट पाएको अधिकारलाई चाहिँ उसले जोगाएर राख्यो। उसले चाहिँ जोगाएर राखेको कारणले गर्दाखेरि, त्यो अधिकार चाहिँ आफ्नो आफ्नो जीवनमा जोगाएर राखेको कारणले गर्दाखेरि यति शक्तिशाली भयो है, यति दरिलो भयो। जब त्यो पलिस्ती छोरी मान्छेसँग ऊ प्रेम जालमा फस्दै गयो, फस्दै गयो, अनि धेरै पटक झुक्याएको छ सिम्सनले। कहिले डोरी बाँधेर सुतेको छ, अनि जब अब सुतेको बेला डोरीले बाँधेको छ, जब अब पलिस्तीहरू चाहिँ त्यहाँको मुखियाहरू आओ है भनेपछि ऊ झाराङझुरै हुन्छ, अनि त्यो डोरीलाई उसले सजिलो छिनाउन सक्छ। अनि डोरीले पनि होइन, केले पनि होइन, केले त, तपाईँले मलाई प्रेम त गर्नुहुन्छ भन्नुहुन्छ, तर तपाईँ कुन कारणले यो शक्तिशाली हुनुभयो त्यो कुरा मलाई बताउनुहुन्न, त्यसको कारण तपाईँले चाहिँ मलाई प्रेम गर्नुहुन्न भनेर त्यो दलिलाले चाहिँ सिम्सनलाई भन्यो। अनि एक दिन आखिरी दलिलाको प्रेमजालमा नै फसेको सिम्सन हो। अनि एक दिन उसले आफ्नो गोप्य कुरा बतायो। उसको शिरमा चाहिँ 7वटा केशको मुठो थियो, उसको त्यो कहिले पनि काट्नुहुन्थेन, खौरिनु हुन्थेन। अनि त्यो कुरा बताएपछि अनि सिम्सन सुत्यो, मस्त निन्द्रा भयो। अनि दलिलाले त्यो मस्त निन्द्राको बेलामा त्यो काटिदियो। काटिसकेपछि अनि फेरि दलिलाले आफ्नो मुखियाहरूलाई बोलाए, पलिस्ती मुखियाहरूलाई, ल उसले भनेको कुराहरू मैले गरेँ, तपाईँहरू आउनुहोस्। अनि आएर झाराप झुरुप पक्रे पलिस्तीहरूले। अनि सधैँ जस्तै सम्झेर उसले चाहिँ पवित्र आत्माको शक्ति प्रयोग गर्न खोज्यो, तर उसको ज्येष्ठ अधिकार गुमिसकेको थियो। त्यसले गर्दाखेरि उसको जीवनमा शक्ति आएन। अनि उसलाई पलिस्तीले कराप कुरुप पक्रे अनि जेलमा लगाए। पक्रे मात्र होइन, आँखा पनि निकालिदिए भनेको छ, आँखा निकालिदिए। हेर्नुहोस्, तब 16:21 तब पलिस्तीहरूले तिनलाई पक्रे र तिनका आँखा निकालिदिए र गाजामा ल्याए। त्यहाँ उनीहरूले तिनलाई काँसाका साङ्लाहरूले बाँधे र झ्यालखानामा जाँतो पिँध्न लगाए, अन्धो बनाए। त्यो अन्धो बनेको पीडा कस्तो होला। अनि उसलाई आरामले बस्न दिएन, जाँतो पिनाए। किन भन्नुहोस् त, किन सम्सनले त्यो दुर्गति भोग्दैछ? ज्येष्ठ अधिकार गुमाए।
Yes.
त्यसै प्रिय मित्रहरू, तपाईँसँग पाएको ज्येष्ठ अधिकारलाई तपाईँले कति संरक्षण गर्दै हुनुहुन्छ, ज्येष्ठ अधिकारको मान्यता कति छ भन्ने कुरो हामी यहाँ देख्छौँ। उसको ज्येष्ठ अधिकार छ, उसको केसमा चाहिँ कहिले पनि छुरा लाउनु हुन्थेन, उसको केस कहिले पनि काट्नु हुन्थेन, होइन? तर उसले एउटा छोरी मान्छे स्त्रीको कुरा सुन्यो। त्यो स्त्री पनि नराम्रो काम गर्ने थियो। त्यो स्त्री नराम्रो काम गर्ने स्त्रीको कुरा सुनेर उसले त्यो स्त्रीसँग सम्झौता गरेर आफ्नो ज्येष्ठ अधिकार त्यो स्त्रीसँग बेच्यो। त्यसले गर्दाखेरि सम्सुन अन्धा भए, उसको शक्ति गुम्यो, जेलमा पर्यो, साङ्लाले बाँधियो, नानाभाती भयो। त्यसै गर्दा जब तपाईँ र मैले आफ्नो ज्येष्ठ अधिकार, आफ्नो सत्यतालाई, आफ्नो पवित्रतालाई हामी शैतानलाई सम्झौता गरेर हामी दिन्छौँ, पछि म चाहिँ के गर्छु, पश्चाताप गर्छु, अहिले मेरो जीवन यस्तै होस्। बाइबलले यो भन्छ, बाइबलले अनुमति दिन्छ तपाईँलाई, अहिले मेरो जीवन यस्तै लथालिङ्ग होस्, पछि एक वर्षपछि या एक महिनापछि अथवा 6 महिनापछि म मजाले पश्चाताप गर्छु, उपवास बस्छु अनि म अगाडि बढ्छु। यो बिब्लिकल होइन। जब तपाईँले मैले गल्ती गरेको छु भने तपाईँलाई महसुस हुन्छ, अन the spot तपाईँले घुँडा टेकेर म अबदेखि यो गर्दिनँ, त्यो रफ्तारमा तपाईँ जानुपर्छ। नत्र भने तपाईँको आत्मिक आँखा निकालिनेछ, तपाईँको आत्मिक जीवन शैतानको बन्धनमा साङ्लामा पर्नेछ। अनि तपाईँले केही गर्दा पनि तपाईँको जीवन उँभो लाग्दैन। तपाईँ खुट्टाले टेक्नुहोस्, हातले टेक्नुहोस्, टाउकोले टेक्नुहोस्, तपाईँ जहाँको त्यहीँ तपाईँ बन्नुहुनेछ। त्यसैले गर्दाखेरि म आज तपाईँलाई भन्न चाहन्छु, आफ्नो ज्येष्ठ अधिकारलाई कहिले पनि कुनै कुरामा सम्झौता गरेर तपाईँले अवहेलना नगर्नुहोस्। अब निष्कर्षमा म तपाईँसँग भन्न चाहन्छु, एसाव एकपटक चुकेपछि, होइन, एसाव एकपटक चुकेपछि जेठोले पाउनुपर्ने अधिकार पाउन सकेन। अन्तमा उत्पत्ति 26:38 अनुसार डाको छोडेर रुनु पर्यो। आशिष माग्नु गए, तर आशिष माग्दाखेरि याकुबले छल गरेर गयो, किनभने याकुबलाई परमेश्वरले चुन्नुभएको कारणले। अनि एसावको लुगाहरू याकुबलाई लगाइदियो उसको आमाले, अनि मासु पनि एसावले जस्तै पकाएर याकुबले लगो। अनि पहिलो आशिष याकुबले पाए। अनि याकुबले आशिष थापिसकेपछि एसाव गयो। अनि एसावलाई भन्छ, तँ को होस्? म एसाव हो, तेरो भाइले अघिल्लो आशिष लिएर गइसक्यो। किन एसावको त्यो परिणाम भयो भन्दाखेरि एसावले आफ्नो ज्येष्ठ अधिकार पहिले नै बेचिसकेको थियो। त्यसले गर्दा ज्येष्ठ अधिकार बेचेको कारणले गर्दाखेरि ज्येष्ठ अधिकार कसले लगो? याकुबले। अनि त्यो जेठाले पाउनुपर्ने अधिकार कसले पाउनु पर्थ्यो? याकुबले। त्यसले गर्दाखेरि याकुबले त्यो आशिष पनि याकुबले पायो। अनि अन्तमा एसावले भन्दैछ, बुवा मलाई पनि आशिष दिनुहोस्, म पनि तपाईँको छोरा हुँ, कि मलाई दिने तपाईँसँग एउटा पनि आशिष छैन भनेर एसावले बिन्ती गर्यो। त्यतिखेर अनि आफ्नो बाउ इसहाकले भन्यो, अब त चाहिँ घुमन्ते फिरन्ते हुनु र तेरो भाइको पाउ तैँले मोल्नु, तेरो भाइको नोकरी हुनु, त्यो आशिष दियो। त्यस पछाडि अनि एसाव चाहिँ डाको छोडेर रोएको छ त्यहाँनिर। प्रिय मित्रहरू, तपाईँले आफ्नो ज्येष्ठ अधिकार यदि कसैसँग सम्झौता गर्दै हुनुहुन्छ भने तपाईँको जीवन पनि रोदनमा बित्नेछ, पीडामा बित्नेछ, होइन? अनि भोलिको दिनहरू तपाईँको जीवनबाट परमेश्वरको आशिष होइन, श्रापहरू बोक्न थाल्नेछ। त्यस पछाडि हामी परमेश्वरको महिमा बोक्ने होइन, परमेश्वरको श्राप बोक्ने व्यक्ति हुनेछौँ। अनि हामी समाजमा, परिवारमा, देशमा हामी अवहेलित व्यक्ति हुनेछौँ। तर म भन्छु, तपाईँसँग धन नहोस्, सम्पत्ति नहोस्, जग्गा नहोस्, गाडी, महल, बिल्डिङ केही पनि नहोस्, तर तपाईँसँग यति मात्रै होस्, परमेश्वर दिनुभएको त्यो ज्येष्ठ अधिकार तपाईँले सुरक्षित राख्नुभयो भने तपाईँलाई सबैले सम्मान गर्छ। परमेश्वरबाट आएको सम्मानभन्दा ठुलो अरू केही पनि सम्मान हुँदैन।
Yes.
हालेलुया। त्यो ज्येष्ठ अधिकारलाई थामिराख्नुहोस्, जोगाइराख्नुहोस्।
Hallelujah.
र यदि तपाईँको ज्येष्ठ अधिकार गुमेको यदि छ भने पश्चाताप गर्नुहोस्, प्रभुसँग भन्नुहोस्, प्रभु मैले यो यो कारणले तपाईँबाट आएको ज्येष्ठ अधिकार मैले गुमाएँ, प्रभु म यो ठाउँमा पुग्न नसकुला, तर म आजदेखि त्यो ज्येष्ठ अधिकारमा म पुग्ने कोसिस गर्छु र आजदेखि म त्यो गल्ती म गर्दिनँ।
Sure.
मैले गल्ती गरेको थिएँ आजसम्म, प्रभु अब म गर्दिनँ, म गर्दिनँ। तपाईँ घुँडामा बस्नुहोस्, पश्चाताप गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनलाई फेरि पनि आफ्नो बगैँचामा रोप्नुहुनेछ, हुर्काउनुहुनेछ, फुलाउनुहुनेछ, प्रशस्त फलाउनुहुनेछ। त्यो फल चाहिँ सारा मानिसले खान पाउनेछ। हालेलुया।
Hallelujah.